जयवीर मिडियाको प्रस्तुति जलझोला अनलाइन टेलिभिजन। सूचना, समाचार र मनोरञ्जनको सहयात्री जलझोला अनलाइन टेलिभिजन।
नमस्कार, जलजला अनलाइन टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम शान्ति सुरक्षामा तपाईहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता निलम ओली। दर्शकवृन्द, हामीले यस कार्यक्रममा नेपाल अधिराज्यभरिका विभिन्न क्षेत्रको शान्ति सुरक्षासँग सम्बन्धित रहेर कुराकानी गर्ने गर्दछौँ र यसैगरी आजको यस कार्यक्रममा पनि हामीले इलाका प्रहरी कार्यालय भालुबाङका प्रहरी निरीक्षक रविन्द्र राज पाण्डेसँगको कुराकानी प्रस्तुत गर्दैछौँ। स्वागत छ इन्सपेक्टर साहब हजुरलाई कार्यक्रममा।
हजुर, thank you very much.
के छ भालुबाङको शान्ति सुरक्षाको अवस्था?
अहिलेसम्मको अवस्था त सामान्य नै छ। म आएको पनि लगभग 7 महिना हुन थाल्यो। अहिलेसम्म सामान्य छिटपुट केही सार्वजनिक मुद्दाहरू, सामान्य चोरीका घटनाहरू र सवारी दुर्घटनाका बाहेक ठुलो अपराधहरू त्यति साह्रो भएको पाइएको छैन।
जुन अहिले पछिल्लो समयमा यो गाई तस्करीले देशभरि नै तहल्का मचाइरहेछ र यसमा कहीँ कतै प्रहरीको पनि हात छ भन्ने कुरा सुनिन्छ, के यो सत्य हो या हल्ला मात्र?
यो त हामीले बुझेसम्म त हल्ला मात्रै हो। प्रहरीको अहिलेसम्म काहीँ कतै संलग्नता भएको हामीले काहीँ पाएको छैनौँ। हाम्रै हकमा भन्ने हो भने अहिलेसम्म इलाका प्रहरी कार्यालय भालुवाङको अथवा यस कार्यालय मातहत रहेका कुनै पनि युनिटहरू र कुनै पनि प्रहरी कर्मचारीको कुनै पनि तरिकाले संलग्नता भएको चाहिँ मैले पाएको छैन।
र यही गाई तस्करीकै कुरालाई लिएर तपाईँले एउटा पत्रकारको क्यामेरा खोस्नुभयो, हातपात गर्नुभयो, दुर्व्यवहार गर्नुभयो भन्ने कुरा अहिले सामाजिक सञ्जालमा व्यापक छ। के हो यो कुरालाई कसरी प्रस्ट्याउनुहुन्छ?
होइन, त्यस्तो केही भएको होइन। सामान्य एउटा भिडभाड हटाउने क्रममा अलिकति धकाला धुकुल चाहिँ सामान्य भएको हो, तर त्यो पनि पत्रकार भन्ने हिसाबले होइन। त्यो कुनै पनि साँझको समयमा कोही व्यक्तिगत हिसाबले चिनिने अवस्था पनि थिएन र कालोपत्रे सडकमा उभिरहेको यत्रो यो राजमार्गमा उभिरहेका व्यक्तिहरू जसले सडक सवारी आवागमनलाई चाहिँ अवरोध पुर्याइरहनु भएको थियो, उहाँहरूलाई कालोपत्रेबाट हटाउने क्रममा सामान्य भएको हो। त्यस्तो केही भएको
पत्रकारको क्यामेरा नै खोस्नुभयो भन्ने कुरा पनि आयो,
छैन। कुनै पनि पत्रकार महोदयले कुनै पनि क्यामेरा बोकेर कोही पनि आउनुभएकै थिएन।
भनेपछि यो हल्ला मात्र हो।
हजुर, पत्रकारहरू हुनुहुन्थ्यो तर क्यामेरा बोकेर कोही आउनुभएको थिएन।
र अन्त्यमा के भन्न चाहनुहुन्छ?
त्यही नै हो, हामी शान्ति सुरक्षा, अपराध अनुसन्धान, अपराध नियन्त्रणको सवालमा दत्तचित्त भएर लागिरहेका छौँ। हामीले गर्न खोजेका हाम्रा काम कारबाहीहरूमा यहाँहरूले, पत्रकारहरूले, अरू सबै आम जनताहरूले पनि हाम्रो काम कारबाहीमा सहयोग गरिदिनुहोस्। कुनै पनि अपराध भए गरेको देखेमा अथवा कुनै तरिकाले खबर पाएमा तुरुन्त हामीहरूलाई सम्पर्क गर्नुहोस्। हामी कुनै पनि घटनामा तुरुन्त पुग्ने प्रयास हाम्रो रहनेछ र त्यस्तो केही भए गरेको देखेमा यहाँहरूले नेपाल प्रहरीको हटलाइन नम्बर 100 100मा 100 100मा फोन गरी हामीलाई खबर गर्न सक्नुहुन्छ। साथमा हाम्रो इलाका प्रहरी कार्यालयको यो ड्युटी अफिसरको नम्बर छ 9857890069, यसमा खबर गरेर कुनै पनि अपराध नियन्त्रणमा यहाँहरूको सहयोगी भूमिका रहोस् भन्ने म चाहन्छु।
समय र सूचनाको लागि यहाँलाई धन्यवाद।
हस्, thank you very much. हामीलाई पनि यो अवसर दिनुभयो, धन्यवाद।
पल पलको खबर जलझोला खबर.com।
दर्शकवृन्द, आजको यस कार्यक्रममा हामीले इलाका प्रहरी कार्यालय भालुबाङका प्रहरी निरीक्षक रविन्द्र राज पाण्डेसँगको कुराकानी प्रस्तुत गर्यौं। अरू पनि यस्तै कार्यक्रमको लागि हाम्रो जलजला खबरको युट्युब च्यानल लाइक अनि सब्सक्राइब गर्न नभुल्नुहोला। यति भन्दै क्यामेरा पर्सन बिन्ता शर्माका साथ म निलम ओलीलाई पनि आज्ञा दिनुहोस्। हस्त, नमस्कार।
पल पलको खबर जलझोला खबर.com। जयवीर मिडियाको प्रस्तुति Jaljhala online television, सूचना, समाचार र मनोरञ्जनको सहयात्री जलझोला अनलाइन टेलिभिजन।